अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको माडीलाई मणि बनाउन सकिने बताउनु भएको छ। सोमबार बिहान माडी नगरपालिका 5 ढुकुरबारीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहनुभएका अध्यक्ष प्रचण्डले माडीमा विकासका प्रशस्त सम्भावना भएका कारण यसको तीव्र गतिमा विकास गर्ने बताउनु भएको हो। कृषिमा आधुनिकीकरण, निकुञ्जको सही सदुपयोग र यहाँको विविधीकरणको राम्रोसँग सदुपयोग गर्न सबैको तर्फबाट सक्दो सहयोग भयो भने माडीलाई चितवनकै मणि बनाउन सकिने उहाँले बताउनु भएको छ। अध्यक्ष प्रचण्डले माडीको विकासका लागि आफूले ठूलो योजना बनाएर अगाडि बढ्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले निकुञ्जमा आकाशे पुल र सुरुङ मार्ग निर्माण गरेर अगाडि बढ्न सकिने सम्भावना औलाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले माडी सम्भावना हुँदा हुँदै पनि राज्यको आँखा नपरेका कारण पछाडि परेको बताउनु भएको हो। उहाँले आफूले जिते या यस क्षेत्रको राम्रो विकास गरेर नमुना क्षेत्रको रूपमा अगाडि बढाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। राष्ट्रिय निकुञ्जको व्यवस्थापन गर्नु यस क्षेत्रको ठूलो चुनौती रहेको भन्दै उहाँले यसको सही रूपमा व्यवस्थापन गर्न सकिने समेत बताउनु भएको छ। चितवनको सबैभन्दा बढी बाढी प्रभावित क्षेत्रको रूपमा रहेको माडीलाई तटबन्ध निर्माण गरी यसको व्यवस्थापन गरिने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई अस्थिरताको दुष्चक्रबाट मुक्त बनाउन वाम गठबन्धन गरिएको बताउनु भएको छ। माडीको बसन्तपुरमा आयोजित चुनावी सभामा उहाँले राजनैतिक अस्थिरताका कारण देशको विकास हुन नसकेको बताउँदै वाम गठबन्धनले नै अस्थिरता अन्त्य गर्ने बताउनु भएको हो। केही दिन अघि नेपाली कांग्रेस परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएका बखान सहकारी संस्थाका अध्यक्ष मोहन सिंह लामा सहित सम्पूर्ण पुनः आफ्नै घर नेपाली कांग्रेसमा फर्किएका छन्। सोमबार शारदा नगरमा आयोजित एक कार्यक्रमका बीच उहाँहरूले पुरानो घर फर्किएको बताउनु भएको छ। आफूलाई केही परिबन्धमा परी पार्टी परिवर्तन गर्न लगाएको बताउँदै लामाले अबको जीवन कांग्रेसमा बिताउने बताउनु भएको छ। आफूले बाटो बिराउँदा आफन्तलाई पीडा परेको भन्दै उहाँले अबदेखि कहिले यस्तो भूल नगर्ने बताउनु भएको हो। आगामी निर्वाचनमा आफू लोकतान्त्रिक गठबन्धनलाई विजय गराउनका लागि लागि पर्ने बताउँदै उहाँले जनताको सारथी नेपाली कांग्रेस र कांग्रेसको गठबन्धनले जित्न जरुरी रहेको बताउनु भएको छ। नेपाली कांग्रेस चितवनको प्रयासपछि कांग्रेस फर्काउन सफल भइएको कांग्रेस चितवनका सचिव उत्तम जोशीले जानकारी दिनुभएको छ। केही दिन अघि लामा सहित माओवादी केन्द्र प्रवेश गरेका सबैलाई कांग्रेसमा फिर्ता ल्याइएको उहाँले जानकारी दिनुभएको हो। चितवनको पर्यटकीय नगरी सौराहामा रहेको क्षेत्रीय restaurant and bar association Nepal Rewan सौराहाले स्थापनाको 9औं वार्षिक उत्सव मनाएको छ। विगतमा संस्थाका सदस्यहरू बीचमा मात्र मनाएको वार्षिक उत्सवमा यस वर्षदेखि सामाजिक कार्यको समेत थालनी गरेर स्थापना दिवस मनाइएको हो। एक समारोहका बीच पूर्वी चितवनको एकमात्र दृष्टिविहीन बालबालिकाहरू अध्ययन गर्ने झुवानी माध्यमिक विद्यालयको आश्रयमा रहेका 27 जना बालबालिकालाई न्यानो कपडा वितरण गरिएको क्षेत्रीय रेवान सौराहाका अध्यक्ष गोकर्ण गिरीले बताउनु भएको छ। विद्यालयमा रहेका 27 जना बालबालिकालाई जाडोमा लगाउने कपडा अभाव भएपछि रेवान सौराहाको सामाजिक अभियान अन्तर्गत 9औं स्थापना वार्षिक उत्सवको अवसरमा न्यानो कपडा वितरण गरिएको रेवान सौराहाका महासचिव कृष्ण भट्टले जानकारी दिनुभएको छ। रत्ननगर नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष कृष्ण चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा झुवानी माध्यमिक विद्यालयका प्राचार्य दुर्गा नेपालीको विशेष अतिथिसँगै रेवान सौराका पूर्वाध्यक्षहरू पुरुषोत्तम श्रेष्ठ, सुभाष चन्द्र गौतम, रेवान महिला समूहकी अध्यक्ष माला दाहाल, कार्यक्रम संयोजक तथा द्वितीय उपाध्यक्ष अर्जुन चौधरी, मृगकुञ्ज उपभोक्ता समिति बछौलीका अध्यक्ष वासुदेव ढुङ्गाना, जनकौली वनका सचिव ऋषिराम गुरुङ, क्षेत्रीय होटल संघका द्वितीय उपाध्यक्ष योगेन्द्रनाथ अधिकारी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। सो बालबालिकाहरूलाई रेवान बर्थडे केक समेत खुवाइएको थियो। 9 वर्ष अगाडि रेवान सौरा स्थापना भएसँगै क्षेत्रीय रेवानको समेत मान्यता पाएको यस संस्थाले उज्यालो सौराहा अभियानदेखि कलभव निर्माण, बाल श्रम न्यूनीकरण, मठ मन्दिर निर्माण, अनाथ बालबालिका र वृद्ध वृद्धाहरूलाई सहयोगसँगै वन्यजन्तु र संरक्षणका लागि विविध कार्यक्रम गर्दै आएको छ। साथै कार्यक्रममा सौरा फुड फेस्टिभल 2074 का संयोजक कपिल रेग्मी, जुवानी माध्यमिक विद्यालयका समाहित शिक्षक स्रोत शिक्षिका हिरा कुमारी थापा, राजेश तामाङ, रोजनाथ पाठक, कुमार जोशी, गोपी बिडारी, इन्द्रराज चौधरी, सूर्य बहादुर भट्ट, ईश्वरी परियार, गोपी लम्सा लगायतको सहभागिता रहेको थियो। बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले आफ्ना पिता अहिले पनि भएको भए एमाले अध्यक्ष केपी ओली काङ्ग्रेस हुने बताउनु भएको छ। ओलीले देशका विभिन्न ठाउँमा मन्तव्यका क्रममा यति बेला बीपी गणेशमान लगायतका नेता जीवितै भएको भए एमाले हुने भन्दै भाषण गरेपछि सोमबार नवलपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले देशव्यापी रूपमा अहिले काङ्ग्रेस प्रवेशको लहर आएको बताउनु भएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री रहनुभएका कोइराला नवलपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार रहनु भएको छ। दैनिक सयौंको संख्यामा पार्टी परित्याग गरेर काङ्ग्रेस प्रवेश गरेको भन्दै उहाँले यसले आफूलाई उत्साहित बनाएको पनि बताउनु भएको छ। वाम गठबन्धनले देशमा अधिनायकवाद ल्याउन नसक्ने भन्दै उहाँले उनीहरूले दुई तिहाई पुर्याउन नसक्ने बताउनु भएको छ। वाम गठबन्धनले बढी मत पाएमा आउँदा दिनमा त्यो खतरा रहेको भन्दै उहाँले वाम गठबन्धनले काङ्ग्रेसलाई फाइदा पुगेको समेत बताउनु भएको छ। कम्युनिस्टहरूले काङ्ग्रेसलाई यथास्थितिवादीको आरोप लगाउने गरेको भन्दै कोइरालाले विश्वबाट समाप्त भइसकेको कम्युनिस्टहरूले काङ्ग्रेसलाई यथास्थितिवादी भन्न नसुहाउने बताउनु भएको छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद काङ्ग्रेसको चिन्तन भएको भन्दै उहाँले यसले नै देशको समग्र विकास हुने बताउनु भएको छ। स्थानीय निर्वाचनमा पार्टीभित्रै केही त्रुटि रहेको भन्दै उहाँले त्यसलाई सच्याएर अघि बढेकाले पार्टीभित्रको गुट उपगुट अन्त्य भएको बताउनु भएको हो। एक फरक प्रसङ्गमा उहाँले अदृश्य शक्तिलाई चलखेल गर्न दिन नहुने समेत बताउनु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्राध्यापक डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा ठूलो पार्टी हुने बताउनु भएको छ। नवलपुर जिल्लाको क्षेत्र नम्बर 1 मा चुनावी अभियानका क्रममा सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले काङ्ग्रेसप्रतिको आकर्षण बढेकाले पहिलो पार्टी हुने दावी समेत गर्नुभएको हो। काङ्ग्रेसले अबको 10 वर्षमा मुलुकलाई कस्तो बनाउने भन्ने खाका तयार पारिसकेको भन्दै उहाँले अब देश समृद्धतर्फ जाने बताउनु भएको छ। पूर्व पश्चिम राजमार्ग हुँदै जाने नवलपुरबाट देशलाई उत्तर र दक्षिण क्षेत्र जोड्ने सडक सञ्जालका लागि काम अघि बढिसकेको उहाँले बताउनु भएको छ। नारायणी नदीलाई तटबन्धन गरेर पर्यटन मार्ग बनाउने, अन्तर्राष्ट्रिय स्तरको रंगशाला नवलपुरमा निर्माण गर्ने, नवलपुर क्षेत्रमा बढी दुर्घटना हुने भएकाले ट्रामा सेन्टर बनाइने लगायतका योजना आफ्नो रहेको पनि उहाँले बताउनु भएको छ। महामन्त्री कोइरालाले आफ्ना पिता विश्वेश्वरले आफू प्रधानमन्त्री हुँदा सबै नागरिकको हैसियत आफू सरह बनाउने भनेको स्मरण गर्दै उहाँले समाजवादी चिन्तन बोकेको काङ्ग्रेसले सबै नेपालीको हैसियत उच्च बनाउने बताउनु भएको छ। अद्वैत संस्था देवनगर शाखा भरतपुर महानगरपालिका चितवनमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ आयोजना गरिएको छ। ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, अमृत वचन, वशिष्ठामृत लगायतको पाठ पारायण गरिएको थियो। ज्ञान महाज्ञको देवघाट पीठाधीश उत्तराधिकारी पण्डित विष्णु प्रसाद सरस्वतीले दीप प्रज्वलन गरेर समुद्घाटन गर्नुभएको थियो। ब्रह्मज्ञानी श्री गुरुदेव डाक्टर क्षितिज चन्द्र चक्रवर्तीद्वारा रचित नेपाली उपनिषद, गीता अमृत, अमृत वचन लगायतको पाठ पारायण गरिएको थियो। शाखा प्रमुख बाबुराम सापकोटाको अध्यक्षतामा भएको सो कार्यक्रममा अनन्तलाल सरस्वती, गंगादेवी चुके, टीकाराम काफ्ले, शाखा प्रमुख सेतुनाथ भट्टराई, शाखा प्रमुख हेमलाल पौडेल, बाबुराम सापकोटा, सेती ढकाल, देवनाथ सरस्वती, विनोद लामा लगायतले पाठ पारायण गर्नुभएको थियो। यसै गरी मंगलबार अद्वैत संस्था चन्द्रनगर शाखा भरतपुर महानगरपालिका चितवनमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ हुने राप्ती अञ्चल सदस्य नमसीमा खड्काले जानकारी दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई आधार मानेर कुनै माध्यम वा संस्थाले मत सर्वेक्षण गर्न नहुने बताउनु भएको छ। सोमबार निर्वाचन आयोगमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख आयुक्त डाक्टर यादवले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो चरणको मतदान सम्पन्न भएको र दोस्रो चरणको मतदान यही मंसिर 21 गते हुन लागेको सन्दर्भमा निर्वाचनलाई लिएर मत सर्वेक्षण गरिनु निर्वाचन आचार संहिता विपरीत हुने स्पष्ट गर्नुभएको छ। निर्वाचन आचार संहिता उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मत परिणामको घोषणा नभएसम्म उम्मेद्वार वा राजनीतिक दलको परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न नहुने उल्लेख रहेको छ। एक प्रश्नको जवाफमा प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवले निर्वाचन आचार संहिता विपरीत कसैले निर्वाचनलाई लिएर मत सर्वेक्षण गरेमा निर्वाचन आचार संहिता उल्लङ्घन गरे बापतको कारवाही हुने जानकारी दिनुभएको छ। उहाँले निर्वाचन आचार संहिता विपरीत गरिने मत सर्वेक्षणबाट स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन सम्पन्न गराउने कार्यमा समेत नकारात्मक प्रभाव पर्ने बताउनु भएको छ। प्रमुख आयुक्त डाक्टर यादवले निर्वाचन आचार संहिता विपरीत गरिने मत सर्वेक्षणलाई सञ्चार माध्यममा स्थान नदिन समेत आम सञ्चार माध्यमसँग आग्रह गर्नुभएको छ। यस्तै पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आइतबार मतदान सम्पन्न भएका सबै मतपेटिका संकलन कार्य मंगलबारसम्म सकिने निर्वाचन आयोगले जनाएको छ। मतपेटिका सदरमुकाम पुर्याउने कार्य जारी रहेको र भौगोलिक रूपमा विकट रहेका केन्द्रहरूबाट समेत मंगलबारसम्ममा मतपेटिका संकलन गरिसक्ने गरी काम भइरहेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिलेसम्ममा 2057 स्थानका मतपेटिका संकलन भइसकेका छन्। ती मतपेटिका संकलन गरेर जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा कडा सुरक्षाका बीच राखिएको आयोगले जनाएको छ। पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आइतबार पहाडी तथा हिमाली गरी 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्र गरी 111 निर्वाचन क्षेत्रमा मतदान भएको थियो। निर्वाचन आयोगले 32वटा जिल्लामा 65% भन्दा बढी मत खसेको तथ्याङ्क सार्वजनिक गरेको छ। यसैबीच दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा चुनावको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। आगामी मंसिर 21 गते दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लाका सबै निर्वाचन क्षेत्रमा आगामी सोमबारसम्ममा सम्पूर्ण कर्मचारी खटाइसक्ने आयोगको तयारी रहेको छ। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।